बालेन शासनकर्ता होइन भन्दै चम्किए उनकै पूर्व सल्लाहकार। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधानमन्त्री बालेन शाहलाई दोस्रो पटक सचेत गराउँदै शासनकर्ताको भाव होइन, सहजकर्ताको भाव राख्नुपर्ने सुझाव दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सरकारको नेतृत्वलाई विधि मार्फत तिथि बसाल्ने जिम्मा दिइएको भन्दै शास्त्रीय दृष्टान्त समेत प्रस्तुत गरेका छन्। अर्यालले लेखेका छन्, विधि मार्फत तिथि बसाल्ने जिम्मा दिइएको हो, शासनकर्ता होइन, सहजकर्ताको भाव राखौँ। शास्त्र भन्छ मानव जीवात्मा पनि परात्मकै अंश हो। यसअघि पनि उनले प्रधानमन्त्री शाहलाई लक्षित गर्दै रुल अफ ल र रुल बाई ल बीचको तात्विक फरकबारे स्ट्याटस लेखेका थिए। उनले सुशासनको जग बसाल्न रुल अफ ल अर्थात् कानुनको शासनलाई जगेर्ना गर्नुपर्ने जोड दिएका थिए। अर्यालका अनुसार रुल अफ लले नागरिकलाई समान अधिकार र न्याय दिलाउँछ भने रुल बाई लले शासनको मनपरी निर्णयलाई वैधानिकता दिन्छ। अर्यालको निरन्तर टिप्पणीले प्रधानमन्त्री शाहको नेतृत्व शैलीमाथि प्रश्न उठाउने देखिन्छ। उनले शासनलाई कठोर नियन्त्रणको रूपमा होइन, सहज समन्वय र विधिसम्मत प्रक्रियाबाट अघि बढाउनु पर्ने जोड दिएका छन्। उनका भनाइले सरकारको नेतृत्वकर्ता कानुन र नैतिकताको आधारमा निर्णय गर्नुपर्ने सन्देश दिएको छ। अर्यालको टिप्पणीले वर्तमान राजनीतिक नेतृत्वलाई जनअपेक्षा र सुशासनको आधारमा काम गर्न प्रेरित गर्ने संकेत दिएको छ। शासनकर्ताले कठोर शासकको छवि भन्दा पनि सहजकर्ताको भूमिकामा रहँदा लोकतान्त्रिक मूल्य र जनविश्वास बलियो हुने उनको तर्क रहेको छ। अर्यालको सुझावले प्रधानमन्त्री शाहलाई कानुनको शासनलाई प्राथमिकता दिन र सहजकर्ताको भाव नेतृत्व गर्न सुझाइएको छ।